बिउकोट खेलकुद तथा समाज विकास केन्द्रको आयोजनामा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 111औं जन्म जयन्तीको अवसरमा हामीहरूले खुला राष्ट्रिय कविता प्रतियोगिता आयोजना गरेका थियौँ। यो कविता प्रतियोगितात्मक कार्यक्रम थियो जसमा हामीहरूसँग लगभग 35 जिल्लाका 72वटा कविता हामीसँग प्राप्त भएका थिए। धेरै छन्द कविता प्राप्त भएका थिए भने केही मात्रामा हामीले गद्य कविता पनि हामीसँग आइपुगेका थिए। हामीहरूले यो कार्यक्रम विशेष गरी यो कार्यक्रममा आयोजना गर्ने संस्था बिउकोट खेलकुद तथा समाज विकास केन्द्र हो। यो संस्था हजुरसँग चिरपरिचित छ नै होला पक्कै पनि। बागलुङ जिल्लामा मात्र नभएर बागलुङ जिल्लाभन्दा बाहिर रहेका युवाहरूलाई अथवा देशमा मात्र नभएर विदेशमा रहेका युवाहरूलाई पनि एउटा रचनात्मक कार्यमा, बौद्धिक कार्यमा, सामाजिक कार्यमा अगाडि बढाउनको लागि स्थापना गरिएको यो संस्था हो। नितान्त सामाजिक संस्था हो। नितान्त युवाहरूलाई प्रोत्साहन दिनको लागि, युवाहरूलाई अगाडि बढाउनको लागि यो स्थापना गरिएको संस्था हो। यो संस्थाले विविध सन्दर्भ, समयमा, विविध अवसरमा नयाँ नयाँ तरिकाले विविध कार्यक्रमहरू गर्दै आएको कुरा हजुर सबैलाई जानकारी छँदैछ। अहिले पनि विशेष अवसरमा देवकोटाको जन्मजयन्तीको अवसरमा यो व्यापक खुल्ला राष्ट्रिय कविता प्रतियोगिता आयोजना यो संस्थाले गरेको छ। यो संस्थाले यो कविता किन यसरी गर्यो, हामीहरूले हजुरको भौतिक उपस्थिति हामीहरूले गराएर कविता गराउन चाहन्थ्यौँ, प्रतियोगिता हामीहरूले भौतिक उपस्थितिमा गर्न चाहन्थ्यौँ, तर आज विश्व नै एउटा सन्तासमा बाँचेको छ। कोरोना महामारी अर्थात् कोभिड-19 को यो प्रभाव हामी सम्पूर्णमा छ, जसले गर्दा हामी भौतिक रूपमा उपस्थित भएर यो कार्यक्रम गर्न सकेनौँ। र अर्को कुरा, यो कार्यक्रममा हामीहरूले देवकोटा जयन्तीको अवसरमा गर्ने हामीहरूको योजना थियो, त्यसमा हामी केही असफल भएको हामीहरूले महसुस गरिरहेका छौँ। प्राविधिक समस्या र अन्य समस्याहरूले गर्दा देवकोटा जयन्तीको दिन अर्थात् लक्ष्मी पूजाको दिन हामीहरूले यो कार्यक्रम अर्थात् नतिजा घोषणा हामीहरू गर्न सकेनौँ। यसमा पनि हामी क्षमा प्रार्थी छँदैछौँ। र हामीहरूलाई जहाँ जहाँबाट हामीहरूलाई माया गरेर हामी हजुरहरूले जुन जुन जहाँ जहाँबाट कविता पठाउनु भयो त्यसका लागि कविहरूलाई हामी हार्दिक नमन व्यक्त गर्दछौँ। र अर्को कुरा, यो बहुमूल्य समय आफ्नो व्यस्तताका बावजुद पनि आदरणीय निर्णायक कालिका कन्या माविका प्राचार्य सिद्धहस्त कवि हुनुहुन्छ धनराज सापकोटा सरज्यू, उहाँले हामीहरूलाई यो महत्त्वपूर्ण समय दिनुभयो। यस्तै गरी बहुचर्चित साहित्यकार अर्थात् कवि मनोज भण्डारीजी हुनुहुन्छ, उहाँले पनि आफ्नो एउटा अत्यन्त व्यस्त समय हामीहरूलाई दिनुभयो। यसका लागि हामीहरूले उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। संस्थाको तर्फबाट र म आयोजकको तर्फबाट हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र जति पनि हाम्रा कविहरूले कविता पठाउनुभयो ती कविताहरूलाई हामीहरूले फेसबुकमा पनि सार्वजनिक गरेका थियौँ र यसको नतिजा हामीहरूले पक्कै पनि निर्णायकज्यूहरूको मुखबाट सुन्नेछौँ। यस्ता रचनात्मक कार्यहरू यो संस्थाबाट फेरि पनि हुनेछन्। हजुरहरू कृपया यो संस्थाको पेजमा र युट्युब च्यानलमा हजुरहरू सक्रिय भएर जोड्नुहोला, जसले गर्दा हाम्रा नयाँ कार्यक्रमहरू पनि हजुरको साथमा समय समयमा आइरहनेछन्। हस्।
बिहुकोट खेलकुद तथा समाज विकास केन्द्र काठीखोला 5 बिहु बागलुङद्वारा आयोजित डिपिए भर्चुअल स्पोर्ट्स फेस्टिभल 2077 समापन समारोहका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि काठीखोला गाउँपालिकाका अध्यक्ष आदरणीय अमर थापाज्यू, अन्य अतिथिज्यूहरू, यस कार्यक्रममा सहभागी कला क्षेत्रका, सङ्गीत क्षेत्रका, खेलकुद क्षेत्रका प्रतियोगी मित्रहरू र उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत रूपबाट र कला संस्कृति तथा खेलकुद विकास समिति काठीखोला गाउँपालिकाको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम बिउकोट खेलकुद तथा समाज विकास केन्द्र काठीखोला गाउँपालिका वार्ड नम्बर 5 बिहु बागलुङद्वारा आयोजित दिव्य भर्चुअल स्पोर्ट्स फेस्टिभल 2077 अत्यन्तै भव्य, सभ्य र अर्थपूर्ण ढङ्गले शालीन वातावरणमा सुसम्पन्न हुन सकोस् म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ अहिले सिङ्गो विश्व एउटा कोभिड-19 कोरोना भाइरस जस्तो एउटा खतरनाक रोगबाट सिङ्गो विश्व नै एउटा प्रभावित बनिरहेको छ। यो यस्तो खालको एउटा विषम परिस्थितिमा पनि बिउकोट खेलकुद तथा समाज विकास केन्द्रले एउटा अनलाइनको माध्यमबाट, भर्चुअलको माध्यमबाट विभिन्न कला क्षेत्रका, सङ्गीत क्षेत्रका र समग्र खेलकुद क्षेत्रका विभिन्न प्रतिभाहरूलाई माथि ल्याउने, विभिन्न खेलकुद क्षेत्रलाई, कला क्षेत्रलाई, सङ्गीत क्षेत्रलाई एउटा प्रवर्धन गर्ने, संरक्षण गर्ने र उजागर गर्ने एउटा अभिप्रायले जुन प्रकारको यो एउटा भर्चुअलको माध्यमबाट जुन एउटा प्रतियोगितात्मक कार्यक्रम जुन सञ्चालन गरेको छ, यो आफैमा निकै सराहनीय र निकै प्रशंसनीय पक्ष रहेको छ। आज सिङ्गो विश्व जुन यो कोभिड-19 कोरोना भाइरसको कारणले आक्रान्त बनिरहेको जुन एउटा यस्तो खालको विषम परिस्थितिमा पनि जुन प्रकारको साहस गरेर के एउटा बिउकोट खेलकुद तथा समाज विकास केन्द्रका साथीहरूले जुन प्रकारले एउटा अत्यन्तै महत्त्वपूर्ण भूमिकाका साथ यो कार्यक्रम जुन सञ्चालन गर्नुभएको छ, यो कार्यक्रममा सहभागी भएका प्रतियोगी मित्रहरू, यो कार्यक्रममा सहभागी भएका विभिन्न एउटा प्रतियोगिताका प्रतियोगी मित्रहरू, कलाकारहरू, खेलाडी मित्रहरू एकदमै उत्साहजनक रूपमा जुन सहभागी हुनुभएको छ, यो कार्यक्रम मलाई लाग्छ यो कार्यक्रमले हाम्रो काठेखोला गाउँपालिकाको मात्र नभएर सिङ्गो बागलुङ र सिङ्गो देशकै एउटा खेलकुद क्षेत्रलाई एउटा माथि ल्याउने सवालमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छ आज खेलकुद क्षेत्र, आज जुन कला क्षेत्र, खेलकुद क्षेत्र, आज अन्य विविध कार्यक्रमहरू प्रभावित भए जस्तै कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा आज हाम्रो खेलकुद क्षेत्र पनि, कला सङ्गीतको क्षेत्र पनि निकै नराम्ररी एउटा प्रभावित भएको छ। यस्तो अवस्थामा पनि एउटा वैकल्पिक एउटा बाटोबाट, एउटा वैकल्पिक माध्यमबाट खेल क्षेत्रलाई, सङ्गीत क्षेत्रलाई, एउटा कलाको क्षेत्रलाई, संस्कृतिको क्षेत्रलाई एउटा प्रवर्धन गर्ने अभिप्रायले जुन प्रकारको आज जुन एउटा खेलकुद विकास समिति, बिउकोट खेलकुद तथा समाज विकास केन्द्रले जुन प्रकारको एउटा कार्यक्रमको आयोजना गरेको छ, यो आफैमा प्रशंसनीय छ, आफैमा सराहनीय पक्ष छ। म यो कार्यक्रमको फेरि पनि पूर्ण सफलताको कामना गर्न चाहन्छु र यो कार्यक्रममा जसरी आज यो कार्यक्रम सफल एउटा सम्पन्न गर्नको लागि, यो कार्यक्रमलाई सफल पार्नको लागि बिउकोट खेलकुद तथा समाज विकास केन्द्रका मलाई लाग्छ आदरणीय कृष्ण कडेलज्यू, सन्तोष पुनज्यू लगायतका त्यहाँको टिमले, त्यहाँ आयोजक साथीहरूले जुन ढङ्गले लागि पर्नु भएको छ यो कार्यक्रमलाई सफल पार्नको लागि, यो कार्यक्रममा बढीभन्दा बढी सहभागी प्रतियोगीहरूलाई सहभागी गराउनको लागि जुन ढङ्गले एउटा लागि पर्नु भएको छ, पक्कै पनि मलाई लाग्छ यो कार्यक्रमले हाम्रो काठेखोला गाउँपालिकाको खेलकुद क्षेत्रलाई, हाम्रो यो काठेखोला गाउँपालिकामा रहेका जुन एउटा विद्यालय स्तरमा रहेका विद्यार्थीहरूलाई एउटा खेलकुदप्रति, खेलकुद क्षेत्रप्रति, कला क्षेत्रप्रति, सङ्गीत क्षेत्रप्रति, साहित्य क्षेत्रप्रति लाग्नको लागि एकदमै उत्प्रेरणाको काम गरेको मैले महसुस गरेको छु। र फेरि पनि यो कार्यक्रममा म आफूलाई विशिष्ट अतिथिको हैसियतमा केही शुभकामना मन्तव्य राख्ने सुअवसर प्रदान गरेकोमा आयोजकप्रति म विशेष एउटा आभार व्यक्त गर्दै, जसरी बिउकोट खेलकुद तथा समाज विकास केन्द्रले हिजोको दिनदेखि नै, विगतको दिनदेखि नै अहिलेसम्म जुन एउटा आफ्नो स्थापना कालदेखि हालसम्म कला क्षेत्रमा, साहित्य क्षेत्रमा र समग्र खेलकुदको एउटा विकासको क्षेत्रमा जुन प्रकारले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ, यो यसले अझै निरन्तरता पाउन सकोस्, यो संस्थाको अझै प्रगति, उन्नति र सफलताको शुभकामना व्यक्त गर्दै फेरि पनि यो प्रतियोगितामा सहभागी सम्पूर्ण विजेता टिमहरूलाई हार्दिक बधाई अर्पण गर्दै र विजेता हुन नसक्नुभएका एउटा व्यक्तित्व, कला क्षेत्रका, सङ्गीत क्षेत्रका प्रतिभाहरूलाई पनि एउटा सान्त्वना अर्पण गर्दै फेरि पनि यो कार्यक्रमको भव्य र पूर्ण सफलताको शुभकामनाका साथ मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्ते। दिपवे फाउन्डेसन तथा बिउकोट खेलकुद समाज विकास केन्द्रले संयुक्त रूपमा आयोजना गरेको दिपवे भर्चुअल स्पोर्ट फेस्टिभल 2077 को उपलक्ष्यमा दुई चार शब्दहरू राख्ने अवसर प्राप्त गरेकोमा आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु र आफैलाई सौभाग्यशाली महसुस गरिरहेको छु। कोभिड-19 को डर र त्रास एवं अनेक व्यस्तताका बावजुद पनि खटेर लाग्नुभएका आयोजक समितिका संयोजक कृष्ण भाइ लगायत सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चीकै यस्तै यस्तै अर्थमूलक कार्यक्रमहरूले गर्दा नै हाम्रो समाजको विकासमा ठूलो योगदान पुग्ने हुनाले आउने दिनहरूमा पनि यस्तै कार्यक्रमहरू हुनेछन् भन्ने पूर्ण आशा लिएको छु। बाल्यकालदेखि नै खेलकुदमा चाहना हुँदाहुँदै पनि विद्यार्थी जीवनमा भलिबल छोप्ने बाहेक अरू केही गर्ने अवसर मिलेन। गाउँघरको वातावरण, घरकामको व्यस्तताले गर्दा केही गर्न नसके पनि रोजगारीको सिलसिलामा दिल्ली गई केही समय निकाली मार्शल आर्ट सिक्ने अवसर प्राप्त गरेको थिएँ। त्यही मौका मेरा बिउकोवासी गाउँघरका भाइ बहिनीहरूले पनि पाउन भरेर नै अक्षय कोषको स्थापना गरेको थिएँ। बिउमा खेलकुद सम्बन्धी सायद यो पहिलो अक्षय कोष हो। यो गर्न पाउनु मातृभूमिमा यो गर्न पाउनु पनि मेरो भाग्यको कुरा हो। खेलकुद र व्यायाम हाम्रो जीवनको लागि एकदमै नभई नहुने कुराहरू हुन्। शारीरिक रूपमा हामी तन्दुरुस्त भए मात्र हामी मानसिक रूपमा पनि तन्दुरुस्त हुन्छौँ। शारीरिक र मानसिक दुवै कुरामा हामी स्वस्थ छौँ भने मात्र हामी कुनै पनि काम र लक्ष्यहरू हामी सजिलैसँग हिम्मत र साहसका साथ हामी गर्न सक्छौँ। कोट खेलकुद समाज विकास केन्द्रले हाम्रो शिर उच्च बनाएको छ, गौरवान्वित बनाएको छ। धेरै उदाहरणीय र ऐतिहासिक कामहरू भएका छन्। बिउकोट र हामी बिउकोटवासीको नाम रोशन गरेको छ। खेलकुद मात्रै नभएर धार्मिक, पर्यटन र अनुशासित हुनको लागि समाजमा विकासको चेतना फैलाउने काम गरेको छ। भाइ बहिनीहरूलाई चाहिने प्रतिभा उजागर गर्ने माध्यम र सुनौलो मौका मिलेको छ। त्यो पनि आफ्नै गाउँ घरमा बसी बसी आफ्नै आमा बुवाको हातको खाना खाएर काखमा बसेर गाउँवासीहरू ससाना बालबालिकादेखि लिएर वयोवृद्धहरूलाई शारीरिक तन्दुरुस्तीदेखि लिएर ज्ञानका कुराहरू फैलाउने काम गरेको छ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। सानैबाट स्वास्थ्यप्रति रुचि र हामी ठिक रहियो भने पछि गएर जुनसुकै समस्या पनि साहस र हिम्मतका साथ गर्न सकिन्छ। हिम्मत र साहसको लागि स्वच्छ स्वास्थ्यको जरुरत पर्छ। हरेक कुराको समस्या हल गर्नको लागि पनि मानसिक चिन्तनको आवश्यकता पर्छ। स्वास्थ्य ठिक रह्यो भने मात्रै हामी राम्रो मानसिक चिन्तन पनि राम्रो गर्न सकिन्छ। खेलकुदले स्वास्थ्यमा मात्रै नभएर अनुशासन राख्न पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले हाम्रा गाउँका बालबालिकाहरू, ससाना बालबालिकाहरूलाई हुनै बिरुवाको चिल्लो पात भने चाहिँ स्वास्थ्यमै केयर गराएर अगाडि बढाइयो भने भोलि हाम्रा देशका कर्णधारहरू हुन सक्छन्। त्यसैले खेलकुद चाहिँ हाम्रो गाउँमा अति नै नभई नहुने र एकदम महत्त्वपूर्ण विषय रहेको छ। विभिन्न खेलकुदमा सहभागी सम्पूर्ण विद्यालयहरू, गुरुहरू र विद्यार्थीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कविता र आत्मरक्षाका लागि देशका विभिन्न ठाउँबाट सहभागी हुनुभएका खेलाडीहरू तथा कवि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै निर्णायकको भूमिका खेलिदिनु हुने हाम्रा निर्णायकज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी आयोजक भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अझ उत्कृष्ट कार्यक्रम हुनेछन् भन्ने आशा व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको पनि भव्य सफलताको कामना गर्दछु। अन्तमा कोभिड-19 को डर र त्रासले गर्दा हजुरहरूसित प्रत्यक्ष भेट हुन र भलाकुसारी गर्न नसके पनि हजुरहरू सबैलाई मनैदेखि सम्झिरहेको छु। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय बिउकोट।
म मनोज भण्डारी। बागलुङको पवित्र भूमिमा बिहुकोट भन्ने ठाउँ छ र त्यो ठाउँमा बिहुकोट खेलकुद तथा समाज विकास केन्द्र भन्ने संस्था छ। त्यो संस्थाले कविता प्रतियोगिता आयोजना गरेको थियो र त्यो कविता प्रतियोगितामा मलाई निर्णायकको भूमिका प्रदान गरेको थियो र त्यसमा म सँगसँगै धनराज सापकोटा आदरणीय उहाँ पनि निर्णायक हुनुहुन्थ्यो र हामी दुईजना मिलेर नाम बिना आएका कविताहरूको मूल्याङ्कन गरेर आफ्नो शक्तिले जति सक्छौँ त्यति गरेर केही उत्कृष्ट कविताहरू छान्यौँ र ती छानिएका कविताहरूमध्येबाट सबैको भिडियो मागेर र ती वाचन गरिएका भिडियोहरूमध्ये निष्पक्ष रूपमा राम्रा कविताहरूलाई हामीले छानेका छौँ र प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त भएका छन् कविताहरूलाई। यसमा तृतीय स्थान प्राप्त गर्न सफल भएका छन् कवि तारानाथ पराजुली। द्वितीय स्थान दुईजनालाई प्राप्त भएको छ, कवि शेखर पाण्डे र कवि जिज्ञासु सापकोटालाई द्वितीय स्थान प्राप्त भएको छ भने प्रथम स्थान कवि विज्ञान भट्टराईलाई प्राप्त भएको छ। र कार्यक्रममा कविता पठाउने सम्पूर्ण कविहरूलाई धन्यवाद र हाम्रा निर्णयमा विश्वास गरेर हामीलाई यस कार्यमा खटाउने आयोजकहरूलाई धन्यवाद र विशेष गरी धन्यवादका पात्र यस कार्यक्रमका कार्यक्रम संयोजक हाम्रा प्यारा भाइ योगराज कण्डेल एवं सम्पूर्ण यहाँ हेरिरहनुभएका सबैलाई धन्यवाद। नमस्कार।
बिउकोट खेलकुद तथा समाज विकास केन्द्रद्वारा दिपे भर्चुअल स्पोर्ट फेस्टिभल कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू र कार्यक्रममा सहभागी सम्पूर्ण प्रतियोगी मित्रहरू, यो बिउकोट खेलकुद विकास समाजद्वारा जुन यो भर्चुअल स्पोर्ट फेस्टिभल यहाँहरूले चाहिँ कार्तिक 12 देखि 29 सम्म सञ्चालन गर्नुभएको छ। यो कोभिड को बिचमा पनि यहाँहरूले चाहिँ जुन भर्चुअल माध्यमबाट कार्यक्रम सञ्चालन गर्नुभएको छ, यो अत्यन्तै सराहनीय छ। र यहाँहरूले चाहिँ राष्ट्रिय लेभलमा पनि केही कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ र विशेष गरी काठेखोला गाउँपालिकाका माध्यमिक विद्यालय, आधारभूत विद्यालय बिचमा लोकनृत्य, वक्तृत्व कला, हस्तलेखन कार्यक्रमहरू सञ्चालन गरेर विद्यार्थीहरूको क्षमता अभिवृद्धि काममा पनि यहाँहरूले चाहिँ विशेष जोड दिनुभएको छ। यसको लागि म सम्पूर्ण आयोजकज्यूहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कोभिडको कहरमा पनि यहाँहरूले चाहिँ जुन बिउकोट खेलकुद विकास तथा समाज विकास केन्द्रले यो आफ्नो संस्था मार्फत यो गाउँपालिकाभित्रका विद्यार्थीहरूको लागि धेरै उपयोगी प्रतियोगिताहरू सञ्चालन गर्नुभएको छ। सँगसँगै यहाँहरूले राष्ट्रिय लेभलमा आत्मरक्षा कला र अनलाइन खुल्ला कविता प्रतियोगिता पनि सञ्चालन गर्नुभएको छ। यसको लागि पनि म फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो समाज विकास केन्द्रले आफ्नो स्थापनाकालदेखि नै यस्ता गतिविधिहरू सञ्चालनमा ल्याएको छ। अहिले यो कोभिडको सन्दर्भमा हेर्ने हो भने यहाँहरूले चाहिँ आफ्ना मिडिया मार्फत यो विश्वभरि नै चाहिँ आफ्ना कार्यक्रमहरू पस्किराख्नु भएको छ र यो कार्यक्रममा चाहिँ यहाँहरूले चाहिँ अवश्य पनि निरन्तरता दिनुहुन्छ भन्ने म आशा अपेक्षा राख्न चाहन्छु। र यो आज यहाँहरूले चाहिँ जुन फेस्टिभल, स्पोर्ट्स फेस्टिभल चाहिँ जुन सञ्चालन गरेर आज समापन गर्दै हुनुहुन्छ, यहाँहरूले चाहिँ सबै प्रतियोगी साथीहरू जो सफल हुनुभयो र प्रथम, द्वितीय, तृतीय हुनुभएको छ, यहाँहरूलाई चाहिँ म आफ्नो व्यक्तिगत तर्फदेखि र काठेखोला गाउँपालिका तर्फदेखि यहाँहरूलाई चाहिँ हार्दिक बधाई भन्न चाहन्छु। र आगामी दिनमा पनि यसरी यो भर्चुअल माध्यमबाट अहिले चाहिँ यो इमेल इन्टरनेटको जमाना छ, त्यो सबै कुराहरूलाई चाहिँ पक्रेर यहाँहरूले चाहिँ आफ्ना क्षमताहरू प्रस्तुत गर्नुहुन्छ भन्ने म फेरि पनि आशा अपेक्षा गर्न चाहन्छु। अन्तमा यहाँहरूले चाहिँ यो कोभिडको कहरको बिचमा पनि मलाई यो संस्थाले चाहिँ प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर केही शब्दहरू बोल्ने जुन समय दिनुभएको छ, यसको लागि फेरि पनि धन्यवाद दिँदै म आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नमस्कार, मेरो नाम विज्ञान भट्टराई, देवघाटधाम तनहुँबाट। मेरो कविताको शीर्षक छ भूस्वर्ग नेपाल हो, छन्द शार्दुल विक्रीडित। कविता यसरी सुरु हुन्छ। आँखामा ममता भरी हिमचुली, हर साश्रु पोख्छे कतै, आई रम्न सिके गरिब बटुवा, आनन्द रम्थ्यो यतै। लतरन्छन् मनभित्र काव्य लहरा, चम्कन्छ सै पालयो, कोइलीका प्रिय गान गुन्जिरहने, भूस्वर्ग नेपाल हो। माटोमा पसिना र रक्त मुछियो, पुर्खाहरूको यहाँ, छैनन् आँट लिने कतै रिपुहरू, वर्चस्व फैल्यो जहाँ। पोतेको छ नसा सबै रगतले, जो शत्रुको काल हो। प्यारो सुन्दर सौम्य शान्त नगरी, भूस्वर्ग नेपाल हो। ज्वाला दन्दन बल्न थाल्छ मनमा, बैरीहरू सामुमा तिर्खा मेड्छ पिएर रक्त खुकुरी यी वीरका नाउँमा। लड्ने छौँ जननी बचाई जहिल्यै अस्तित्व बाँचिरहोस्। माटोमा बलभद्रको छ पसिना भूस्वर्ग नेपाल हो। फुल्छन् फूल सुगन्ध वा अमृतका थोपा चुहाई यहाँ। भर्छन् रङ्ग बिरङ्ग यी मुजुरले यी शैलवा फाँटमा। ज्योति बल्दछ माथमा शिखरको सौन्दर्यको सान यो। झुल्छन् धान तराईमा सुन जसै भूस्वर्ग नेपाल हो। जिस्कन्छन् दिनहुँ मुहार रसिलो चम्काउँदै चन्द्रले। लिप्छिन् अङ्ग गुराँसका रजमुछी डाँफे चरी रङ्गले। छर्दे उज्ज्वल कान्ति ए जुनकिरी आकाश हाँसिरहोस्। छर्दे उज्ज्वल कान्ति ए जुनकिरी आकाश हाँसिरहोस्। गङ्गाको जल झैँ पवित्र धरणी भूस्वर्ग नेपाल हो। गङ्गाको जल झैँ पवित्र धरणी भूस्वर्ग नेपाल हो। धन्यवाद।
नमस्कार, म जिज्ञासा सापकोटा, फलेवास नगरपालिका 4 पर्वत। मेरो कविताको शीर्षक छ हाम्रा छिमेकीहरू, जुन शार्दुल विक्रीडित छन्दमा रचना गरिएको छ। यसरी सुरु हुन्छ। माटो प्राण समान हो मुलुकको, ती शैलका माथ हुन्। आफ्नो भूमि बचाउने विषयमा यी फौज तैनाथ हुन्। मेरै जीवन राखी जोखिम यहाँ सीमातिरै मै मरु। गोर्खेको इतिहास त्यो भुलिसके हाम्रा छिमेकीहरू। गोर्खेको इतिहास त्यो भुलिसके हाम्रा छिमेकीहरू। सार्दैछन् किन आज त्यो दश गजा, घट्दैछ सीमा यता। हाम्रो यो सरकारले किन अझै हेर्दै बस्यो दुर्दशा। जङ्गे पिल्लर सारिँदैछ कसरी, गर्छन् अझै के अरू। त्यो हाम्रो लिपुलेखमा पुगिसके हाम्रा छिमेकीहरू। त्यो हाम्रो लिपुलेखमा पुगिसके हाम्रा छिमेकीहरू। छुट्टै सान थियो नि यो जगतमा, स्वाधीनता त्यो थियो। हस्तक्षेप भएछ आज किन हो ती बाहिरी शक्तिको। दीक्षा त्यो छ नि बुद्धको जुन भोलि विद्रोह मैले गरु। अत्याचार गरे सदा किन यहाँ हाम्रा छिमेकीहरू। अत्याचार गरे सदा किन यहाँ हाम्रा छिमेकीहरू। आमाको अब कोखमा सजन होस् यो देश प्रेमी अति। जन्माऊ बलभद्र झैँ अमर झैँ यस्तै नयाँ सन्तति। बोकुन बन्दुक काँधमा र खुकुरी होस् हातमा ती बरु। गोर्खेको डरले सदा झुकिरहुन् हाम्रा छिमेकीहरू, गोर्खेको डरले सदा झुकिरहुन् हाम्रा छिमेकीहरू। हाम्रो शैल पहाड साँध चुचुरा ती लुट्न खोज्छन् भने, सीमामा छ शहीदको रुधिर जो त्यो मेट्न खोज्छन् भने, आगोमा जति भोक छ त्यो हवनमा पीडा कठै त्यो चरु, त्यस्तै होमिनु पर्छ है रगतमा हाम्रा छिमेकीहरू, त्यस्तै होमिनु पर्छ है रगतमा हाम्रा छिमेकीहरू, हाम्रा छिमेकीहरू।
मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ बिग्रिन्छ मैले छुँदा। यो शार्दूल विक्रीडित छन्दमा रचना गरिएको छ। कविता यसरी सुरु हुन्छ। आत्मा मन्दिर ठान्छु गर्दछु सधैँ पूजामा आराधना, मेरो आरन चार धाम सरी हो खुर्पा खुँडा साधना। होला भाँसिन सक्छ चढ्दिन सिँढी चढ्ने म एउटै हुँदा, तिम्रो मन्दिर मूर्ति छुन्न कहिल्यै बिग्रिन्छ मैले छुँदा। बाजा बज्दछ नाच्दछन् सबजना मैले बजाएपछि, खुर्पाई हँसिया बनाउँछु नयाँ लान्छौ बनाएपछि। पानीको रङ फेरिँदैन किन हो फेरिन्न मान्छे छुँदा, तिम्रो मन्दिर मूर्ति छुन्न कहिल्यै बिग्रिन्छ मैले छुँदा। तिम्रो त्यो थर बिग्रिएन कहिल्यै जानेर मैले छुँदा, तिम्रो त्यो ग्रह बिग्रिएन कहिल्यै झुकेर मैले छुँदा। झर्छन् आँसु र फेरिँदैन धरती उस्तै छ मैले रुँदा, तिम्रो मन्दिर मूर्ति छुन्न कहिल्यै बिग्रिन्छ मैले छुँदा। तिम्रा ती कपडा सिलाउँछु नयाँ थोत्रा पुराना सबै, छोई नाप्छु म अङ्ग अङ्गहरूमा फेरिन्न तिम्रो कतै। गुम्बा जान्न म जान्न मस्जिद महा ती बुद्ध रुन्छन् खुदा, तिम्रो मन्दिर मूर्ति छुन्न कहिल्यै बिग्रिन्छ मैले छुँदा। मायाको बुझ जात हुन्न कहिल्यै चोखो छ माया भने, माया नै छ पवित्र विश्वभरमा भेटिन्न अर्को अरे। कोठा पाइन काम पाइन कतै को सुन्छ मैले रुँदा, तिम्रो मन्दिर मूर्ति छुन्न कहिल्यै बिग्रिन्छ मैले छुँदा। तिम्रो मन्दिर मूर्ति छुन्न कहिल्यै बिग्रिन्छ मैले छुँदा। धन्यवाद।
हजुरहरू सम्पूर्णमा नमस्कार। मेरो नाम तारानाथ पराजुली। आज मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ देश दुखेको बेला। यो मन्दाक्रान्ता छन्दमा रचिएको छ। रुन्छन् जान्छन् प्रिय नग नदी द्रव्यमा साटिएका, देख्दैनन् खै किन नयनले अङ्ग छन् काटिएका।
हत्या हिंसा लुट दमनमा बन्नु पर्दा अचानो, यस्तो लाग्यो अब नरक भो स्वर्गको पुष्प सानो। यस्तो लाग्यो अब नरक भो स्वर्गको पुष्प सानो। भत्केका छन् अबल झुपडी भोकले माग्छ मानो, मौरी डस्दै पल पल थिची प्राण चुस्दै छरानो। पूजा चल्दा अनवरत भई रक्त होताहरूको, आमा हेर्छौ समर कसरी दुष्ट छोराहरूको। आमा हेर्छौ समर कसरी दुष्ट छोराहरूको। पासा फ्याँके नव असुरले धर्मको ढाड भाँचे, ब्वासा आए अनि कुसुमका वस्त्र च्यातेर नाचे। तीखा काँडा किन सडकमा देखिए लाख लाख, देउताको यो अमरपुरमा दैत्यका पादचाप। देउताको यो अमरपुरमा दैत्यका पादचाप। गर्छन् छोरा पवन पथमा उड्नलाई हतार, कात्रो ओढी अगणित उनै फर्किए बार बार। भुल्दै तिम्रो स्थल युग उतै दास जस्तै भएको, गर्छौ आमा सहन कसरी गर्भ बाँझै रहेको। भुल्दै तिम्रो स्थल युग उतै दास जस्तै भएको, गर्छौ आमा सहन कसरी गर्भ बाँझै रहेको। रुन्छन् पाखा नगर छहरा अश्रुको बग्छ छाल, माटो दुख्दा तन मन जली नित्य झुक्छन् हिमाल। जल्दै गर्दा प्रिय रवि शशि चस्किएको नदेखी, राको जस्तो प्रहर छ यहाँ के बसु काव्य लेखी। जल्दै गर्दा प्रिय रवि शशि चस्किएको नदेखी, राको जस्तो प्रहर छ यहाँ के बसु काव्य लेखी। यी आमाले छल कति सहिन भन्न सक्दैन कोही, माफी मागौँ अब सब मिली राष्ट्रका पाउ धोई। गाँसौँ माला सतसुमनको एकताको सियोले, माटो हाम्रो झलमल बनोस् सभ्यताको दियोले। गाँसौँ माला सतसुमनको एकताको सियोले, माटो हाम्रो झलमल बनोस् सभ्यताको दियोले। नमस्कार।